अहिले चाहिँ अब कतिपय ठाउँहरूमा यो सडक निर्माण गर्दाखेरि बिचमै पोल भएको अनि पोल चाहिँ भत्किने ढल्ने अवस्थामा रहन्छ, यस विषयमा चाहिँ थोरै बताइदिनुहोस् सर, के हो?
धन्यवाद, यहाँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। बर्खाको समय छ, अहिले जिल्लाभित्र थुप्रै ठाउँहरूमा थुप्रै सडक आयोजनाहरू, मध्य पहाडी, दामन पाखरिन, पृथ्वी राजमार्ग चौडा गर्ने, यी विभिन्न ठाउँहरूमा सडक निर्माण, सडक चौडा गर्ने, रिहेबिलिटेसन गर्ने कामहरू एकसाथ अगाडि बढेको स्थिति छ। धेरै ठाउँहरूमा धेरै स्थानीयवासीहरूले, धेरै जनप्रतिनिधिहरूले चाहिँ हामीलाई पनि बारम्बार सोधिराख्ने प्रश्न हो यो, किनभने सडकको बिचमा पोल पर्यो, सडकको चाहिँ एकदमै धराप स्थितिमा छ, सडकको छेउमा पोल परे हुनाले यसलाई छिटो स्थानान्तरण गरिदिनु पर्यो, सारिदिनु पर्यो भनिराख्नुहुन्छ। र यसलाई मैले के क्लियर गर्न चाहन्छु भने यसरी सडक विभाग मार्फत चाहिँ सडक कार्यालय मार्फत सडक जहाँ जुन जुन इलाकामा सडकहरू चौडा हुन्छन्, हाम्रो विद्युतीय संरचना स्थानान्तरण कार्यविधि 2076 ले त्यो सम्पूर्ण जिम्मा, त्यसको लाग्ने सम्पूर्ण कस्ट चाहिँ सम्बन्धित सडक विभाग, सम्बन्धित सडक आयोजनाहरूले बेहोर्न पर्ने भन्ने स्पष्ट नीति बनाएको हुनाले हामीले बारम्बार मध्य पहाडी लोकमार्ग होस्, पृथ्वी राजमार्ग चाहिँ सडक स्तरोन्नति मुगलिन नारायणगढ मुगलिन काठमाडौँ होस् अथवा स्थानीय पालिका मार्फत चाहिँ चौडा हुने सडकहरू होस्, सबै आयोजनाहरूलाई, प्रादेशिक सडकहरूलाई हामीले उहाँहरूलाई स्पष्ट भनिसकेका छौँ। तपाईँहरूले निर्माण गर्नुभएको, तपाईँहरूले सुदृढीकरण गर्नुभएको, तपाईँहरूले विस्तार गर्नुभएको सडकको छेउछाउमा थुप्रै पोलहरू चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा रहेका छन्। यसलाई चाहिँ छिटोभन्दा छिटो स्थानान्तरण प्रक्रियामा लैजानुहोस्, छिटोभन्दा छिटो हाम्रा इन्जिनियरहरूसहित सर्वे गरेर के कति खर्च लाग्छ यसलाई जम्मा गरिदिनुहोस्, यसलाई सार्न पर्ने स्थिति छ। अब बर्खाको समयमा यो अति जोखिमपूर्ण छ, भोलि दुर्घटना भयो भने यसले ठुलो समस्या निम्त्याउँछ भनेर हरेक सडक आयोजनाहरूलाई, हरेक सडक विभागलाई र सम्बन्धित ठेकेदारलाई सहित हामीले ताकेता गरेको अवस्था छ। उहाँहरूले चाहिँ यो कतिपय ठाउँ जस्तै पृथ्वी राजमार्गमा पैसा जम्मा गरिसक्नु भएको छ भने थुप्रै ठाउँहरूमा मध्य पहाडीले पनि गर्नुभएको थियो, तर यहाँ चाहिँ नेत्रावती गाउँपालिका जुन भर्याङ भुरुङदेखि अगाडि जाने ठाउँ छ, दामन पाखरिन सडक छ, यहाँ चाहिँ हामी पटक पटक ताकेता गरेको अवस्था हो। तर उहाँहरू चाहिँ कहिले सम्पर्क गर्न आउने, त्यसपछि लामो समयसम्म सम्पर्कमा नरहने भएको कारणले जोखिम अवस्थामा छ केही चाहिँ स्थानमा पोलहरू। यसमा हाम्रो फेरि उहाँहरूलाई चाहिँ भन्ने पहल भइरहेको अवस्था छ। र यहाँहरूको मिडिया मार्फत म यो कुरा के जानकारी गराउन चाहन्छु भने यस्ता चाहिँ संवेदनशील विषयहरूमा उहाँहरूको समयमै ध्यान जाओस् भन्न चाहन्छु।